म चाहिँ यो ठिक होइन भन्ने मैले सुरुदेखि नै भनेको छु, पटक पटक भन्ने गरेको छु। मैले के पनि भन्छु भने सरकारको तर्फबाट पुँजीगत खर्च भयो भने त्यो पुँजीगत खर्चको साथमा के जान्छ? नगद जान्छ, कसैको हातमा जान्छ। हामीले पुल निर्माण गऱ्यौँ भने पुल निर्माण गरेको खर्च पुँजीगत भयो, तर पुल निर्माण गरे बापत गरिएको भुक्तानी चाहिँ नगद कसको हातमा जाने भयो? त्यो निर्माण व्यवसायीको हातमा जाने भयो, ठेकेदारको हातमा जाने भयो। उसले तुरुन्तै केमा भुक्तानी गर्छ? ज्यालामा भुक्तानी गर्छ, सिमेन्ट किन्नेमा खर्च गरेर, पेट्रोलमा खर्च गरेको हुन्छ। ती सबै उसको निम्ति के भयो? चालु खर्च भयो। त्यही भएर यो पुँजीगत खर्च र चालु खर्च भन्ने अर्थतन्त्रको गणना गर्नको निमित्त, आर्थिक वृद्धिको गणना गर्नको निमित्त सान्दर्भिक होइन। खर्चले आर्थिक वृद्धिमा कति योगदान गर्यो भन्ने कुरा सान्दर्भिक हो। त्यो सन्दर्भमा कुरा गर्ने हो भने शिक्षकलाई दिएको तलबले जति आर्थिक वृद्धिमा योगदान गर्न सक्छ, स्वास्थ्यकर्मीलाई दिएको तलबले जति आर्थिक वृद्धिमा योगदान गर्न सक्छ, त्यत्तिकै आर्थिक वृद्धि एउटा दुर्गम जिल्ला जहाँको जनसङ्ख्या, जिल्लाभरिको जनसङ्ख्या जम्मा 20,000 मात्रै छ, त्यहाँ निर्माण गरिएको विमानस्थलको पुँजीगत खर्चले दिँदैन। भन्नाले त्यो पुँजीगत खर्चभन्दा त यो स्वास्थ्यकर्मीको तलबमा खर्च गरेको, शिक्षकको तलबमा खर्च गरेको पुँजीगत खर्च, चालु खर्च बढी अर्थतन्त्रलाई योगदान दिन्छ, किनभने त्यसले मानिसको क्षमता विकास गर्छ। त्यो क्षमता विकास चाहिँ त्यो विमानस्थलले ल्याउने लाभभन्दा चाँडो आउँछ। उदाहरणको निमित्त 10 कक्षा पढ्दै गरेको विद्यार्थीलाई पढाएको शिक्षकले पाएको तलबको परिणाम चाहिँ उसले प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने बित्तिकै जुन काम उसले गर्न सक्छ त्यो युवाले गर्न सक्छ, त्यसबाट अर्थतन्त्रमा योगदान आउँछ।